मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नुहोला।
हे जेठो छोरो जङ्गलतिर, जेठो छोरो जङ्गलतिर, माइलो छोरो आर्मीमा भर्ती भएको छ। हे बाध्य भइयो परदेशमा छिर्न, आमा मैले पर्दा लाएको ऋण तिर्न, आमा बिदा पाउँदिन। मैले यति धेरैको मन दुखाएको छु। अब एउटा चाहिँ के अरे हाम्रो इसाई साथीहरूले चाहिँ एउटा गीत गाउनु पर्यो भनेर हिजै भनिराख्नु भएको थियो, त्यो पनि गाउँछु। हाँगा हाँगामा पात पातमा, ए मलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। लौ चेली सिन्दुर लाउनीको पार हृदयको घाउ, महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, पुरुष मर्दा महिलाले चाहिँ सेतै लाउनु पर्ने अरे।
नमस्कार, lightnepal.com को प्रस्तुति कार्यक्रम अन्तरङ्गमा म शीतल भेट बस्यालको स्वागत छ। मैले कार्यक्रम अन्तरङ्गमा यस्ता व्यक्तिलाई लिएर आउने गर्छु जसले समाजलाई, राष्ट्रलाई विभिन्न तरिकाले रूपान्तरण गर्नको लागि र अगाडि बढाउनको लागि हरेक ठाउँबाट, तहबाट, तब्काबाट सपोर्ट गर्नुभएको छ र विभिन्न खालको सहयोग गर्नुभएको छ। त्यो आवाजबाट आर्थिक, बौद्धिक, नैतिक, भौतिक हरेक किसिमको सपोर्ट गर्ने त्यस्ता हस्ती र व्यक्तित्वहरूलाई म कार्यक्रम अन्तरङ्गमा ल्याउने गर्छु। आज पनि त्यस्तै व्यक्तित्व कार्यक्रम अन्तरङ्गमा हुनुहुन्छ। lightnepal.com को प्रस्तुति कार्यक्रम अन्तरङ्गमा आज लोक तथा दोहोरी गीत प्रतिष्ठानका केन्द्रीय अध्यक्ष, चर्चित लोक तथा दोहोरी गायक बद्रि पंगेनीसँगको कुराकानी हामी कार्यक्रम lightnepal.com को अन्तरङ्गमा जोडिरहेका छौँ। लागौँ लोक तथा दोहोरी गीत प्रतिष्ठानका केन्द्रीय अध्यक्ष बद्रि पंगेनीसँगको कुराकानीतर्फ। कार्यक्रम अन्तरङ्गमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद छ।
बद्रि पंगेनी भनेर नचिन्ने मानिस बिरलै छन्। बद्रि पंगेनी कस्तो खालको गायक?
यस्तो छ, अब म कस्तो खालको गायक, कुन लेभलको गायक, कस्तो गायक, यो मूल्याङ्कन भनेको दर्शक श्रोताले गर्ने हो। म आफूलाई लोकलयमा आधारित गीतहरू गाउने गायकको रूपमा चाहिँ स्थापित गर्न खोज्दैछु। एउटा दोहोरी गीत गाउने गायकको रूपमा स्थापित गर्न खोज्दैछु र जनताका सुख दुःखहरू को बारेमा गीत गाउने गायकको रूपमा स्थापित गर्न खोज्दैछु र सँगसँगै केही परिवर्तनका, केही चाहिँ समावेशिताका र केही अन्याय अत्याचार विरुद्धका गीतहरू, केही चेतनाका गीतहरू गाउने गायकको रूपमा स्थापित गर्न खोजिराखेको छु।
पछिल्लो समय जनताका गीत भन्दा पनि बद्रि पंगेनीले पार्टीको गीत गायो भनेर विवाद अलि बढी आयो नि।
ठिक हो। अब यो यस्तो छ, मान्छेहरूको एउटा स्वभाव हुन्छ, आफूले गरेको चाहिँ जे पनि राम्रो, तर अरूले गरेको नराम्रो, त्यसको विरोध गरिहाल्ने, तर आफूले के गरिराखेको छु भन्ने चाहिँ नसोच्ने। जुन तपाईँले प्रश्न गर्नुभयो विरोध आइराखेको छ भन्ने, त्यो विरोध त्यही साथीहरूले गर्नुभएको छ जसले सबैभन्दा धेरै राजनीतिमा रुचि राख्नुहुन्छ, सबैभन्दा धेरै कुनै एउटा पार्टीको पक्ष पोषण गर्नुहुन्छ, अर्थात् चाहिँ त्यसको समर्थन गर्नुहुन्छ र त्यसका लागि चाहिँ रात दिन खटिराख्नुहुन्छ, तिनै साथीहरूले विरोध गर्नुहुन्छ। त्यसकारण कुनै पार्टी वा विचार, कुनै सिद्धान्त मन पराउनु र त्यसलाई अँगाल्नु कुनै पनि मानवको चाहिँ एउटा व्यक्तिगत स्वतन्त्रता हो, त्यो नैसर्गिक अधिकार हो, मात्रै मैले त्यसलाई प्रयोग गरेको हुँ। अब हामीले पार्टीको गीत गायौँ, मैले मात्र होइन धेरै साथीहरूले गाउनुभएको छ, मात्रै आलोचना चाहिँ मैले बढी पाउने गरेको छु। अब त्यसलाई दुईवटा तरिकाले हेरौँ। एउटा तरिकाले कसले कसै कोही हुन्छ नियत पसै विरोध गर्ने, त्यसलाई चाहिँ त्यसले त्यो फलानु पार्टीको गीत गायो, त्यसको कारणले गर्दाखेरि हाम्रो पार्टीले चुनाव हार्यो, अर्थात् हाम्रो फलानु व्यक्तिले चुनाव हार्यो, त्यस कारण त्यसलाई जिन्दगीभरि त्यसलाई खेदिराख्नुपर्छ, हरेक कोणबाट त्यसलाई त चाहिँ तलै पार्नुपर्छ, त्यसको विरोधै गर्नुपर्छ र चाहिँ सानो कुरालाई पनि ठुलो बनाएर चाहिँ त्यसलाई चाहिँ तल झार्नुपर्छ भन्ने सोच राख्नेहरू को हुनुहुन्छ धेरैजसो, उहाँहरूलाई मेरो केही भन्नु छैन, केही भन्नु छैन। तर एक थरी हुनुहुन्छ, कलाकार भएपछि कसैको गीत पनि गीत नगाइदिया भए हुन्थ्यो, चाहे कङ्ग्रेसको होस् चाहे कम्युनिस्टको होस्, कुनै पनि पार्टीको गीत नगाइदिया भए हुन्थ्यो, कुनै पनि धर्मको पनि होइन एउटा चाहिँ पक्ष लिएर नबोलिदिए हुन्थ्यो भन्ने साँच्चीकै माया गर्ने दर्शकहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ, उहाँहरूप्रति चाहिँ म माफी पनि चाहन्छु। अब मैले गाएँ होइन, तर सधैँभरि गाउने पनि होइन, चुनावमा गाएको हो। अब त्यसो भए हुनाले उहाँहरूप्रति चाहिँ म उहाँहरूलाई सम्मान नै गर्छु, उहाँहरूको चित्त दुखाएँ त्यसमा म पनि दुःखी छु। तर नियतवश आफूले राजनीति गरेको छ होइन, आफू झन्डा बोकेर हिँडेकै छ, आफू जहाँ पनि हरेक चाहिँ पल पलमा चाहिँ पार्टीको बाहेक अरू कुरा सोचेकै छैन, राजनीतिको बाहेक अरू कुरा सोचेकै छैन, तर चाहिँ एउटा कलाकारलाई मर्ने गरी गाली गरेको छ। त्यस्ताहरूसँग म तर्क गर्न चाहन्न।
अब यहाँले एमालेको गीत गाउनुभयो है, अनि साँच्ची भन्दाखेरि क्रान्तिकारी गीतहरू गाउनुभयो, क्रान्तिकारी गीत गाउनुभयो, कम्युनिस्ट गीत गाउनुभयो होइन।
माओवादीको पनि गायो भन्नुहोस् न, कम्युनिस्टको समग्रमा कम्युनिस्टको गायो भन्नुहोस् न।
राप्रपा नेपालले गीत गाउनलाई अफर गर्यो, ल बद्रि पङ्गेनीज्यू एउटा गीत हाम्रो पनि पार्टीको गीत गाइदिनुहोस् न भनेर रिक्वेस्ट गर्यो भने गाउने कि नगाउने?
राप्रपाको गीत गाउने, तर राज संस्था चाहिन्छ, राजतन्त्रात्मक शासन प्रणाली फेरि फिर्ता फर्काउनु पर्छ भनेर मरे पनि नगाउने, बुझ्नुभयो नि? ठिक छ, राप्रपा नेपालका पनि समृद्धिका कुराहरू होलान्, राष्ट्रियताका कुराहरू होलान्, विकास निर्माणका कुराहरू होलान्, जनपक्षीय अरू धेरै नाराहरू होलान्, किन नगाउने? गाउने, तर राजतन्त्रको पक्षमा फेरि राजा ल्याउनुपर्छ, गणतन्त्र काम छैन, सङ्घीयता काम छैन भनेर मरे पनि नगाउने।
भनेपछि राष्ट्रको र जनताको हितको लागि जुनसुकै पार्टीको अफर पनि राम्रो कामको लागि चाहिँ र आफ्नो आवाजले चाहिँ सुसज्जित गर्ने काम चाहिँ बद्रि पङ्गेनीले गर्न तयार छ।
त्यो मेरो विचारसँग मिल्नु पर्यो नि त। त्यो गीत कस्तो छ, गीतले के भन्न खोजेको छ होइन, त्यो प्रमुख कुरा हो क्या। त्यसो भए हुनाले आफ्नो विचारलाई मारेर, सिद्धान्तलाई मारेर, आफ्नो मनलाई मारेर, आत्मालाई मारेर त के गीत गाउनु। तर कहिलेकाहीँ के हुन्छ भने व्यावसायिकताको कुरामा आउँछ, तर व्यावसायिकताको कुरामा कहिलेकाहीँ गाइन्छ। मैले अब यहाँ कतिपयलाई थाहा छैन कि मैले स्वर्गीय प्रधानमन्त्री सुशील कोइरालासँग लमजुङको धेरै गाउँमा गएर मैले गीत गाएको छु। धेरै विकट ठाउँमा गएर मैले कङ्ग्रेसको कार्यक्रममा गएर मजाले मैले गीत गाएको छु। माओवादीको कार्यक्रममा त धेरै पहिलेदेखि नै मैले गाएँ। अब भलै पूर्व माओवादीको, अब पूर्व एमालेको कार्यक्रममा त अझै बढी गाएँ होइन, अब गाएको छु। धेरै पहिला एकचोटि पशुपति शमशेर सरी सूर्यबहादुर थापा को कार्यक्रममा पनि मैले गएर गाएको चाहिँ छु, स्टेजमा गएर गाएको छु। त्यो मेरो पेसा। तर पेसा भनिरहँदाखेरि मैले त्यो कार्यक्रमको प्रकृति र त्यहाँ मैले गएर गाउने गीतलाई चाहिँ म विचार गर्छु।
अलिकति बढी कम्युनिस्टमा पनि हिजोको एमाले आजको नेकपा हो।
हो, त्यो स्वाभाविक रूपमा एउटा के हुन्छ भने तपाईँको सम्पर्क कोसँग छ, सम्बन्ध कोसँग छ होइन। तपाईँ एउटै घरको बाबुआमाको बच्चा हुन्छ, त्यो बच्चा पनि कुनै बच्चा आमासँग अलिक बढी नजिक हुन्छ, कुनै बच्चा बाबुसँग अलिक बढी नजिक हुन्छ। त्यो किनकि आमा या बाबुको व्यवहारमा त्यो भर पर्छ। कोही बाबु हुन्छ एकदम बच्चालाई माया गर्ने, जति बेला पनि खेलाइराख्ने, मिठो बोल्ने होइन, खोजिराख्ने। कोही आमा हुन्छन् माया त गर्ने तर अलिक चर्को बोल्ने, कहिलेकाहीँ पिटी पनि हाल्ने, त्यस्तो आमा हुन्छन्। अनि त्यो आमासँग अलिक टाढा, त्यो बाबुसँग अलि नजिक, अर्थात् ठ्याक्कै त्यसको उल्टो, त्यो आमासँग अलि नजिक, त्यो त्यही आफ्नै बाबुसँग अलिक टाढा, त्यो बच्चा त हुन्छ। म त एउटा नागरिक हो होइन।
ओके,
कुनै पार्टीका नेताहरूसँग विभिन्न कारणले त्यो विचार मन पर्यो होला, त्यो विचार मलाई बुझाउन सक्यो होलान्, अर्थात् त्यो पार्टीका नेताहरूको व्यक्तिगत व्यवहारहरू मलाई मन पर्यो होला, बढी नजिक भएँ होला, धेरै गीत गाएँ होला, त्यो ठुलो कुरो होइन। तपाईँको यो भन्ने कुरा कस्तो हो भने भोलि मलाई के त अरू कुनै पार्टी या नेताले त्यो पार्टीको सिद्धान्त विचार मलाई राम्रोसँग बुझाउन सक्ला, मलाई त्यो मन पर्ला अरे, मैले त्यसको गीत गाउँला अरे। हामी त सामाजिक प्राणी हौँ, विचार परिवर्तन भइरहेको छ होइन, तर कुन विचार परिवर्तन गर्ने भन्ने कुरा हो।
ओके, तपाईँले ओके धेरै आमा बुवाको कुरा गर्नुभयो, धेरै आमा बुवालाई अनि छोरी चेलीहरूलाई रुवाउनु भएको छ नि यहाँले, थाहा छ?
रुवाउने भन्दा रुनु भएको छ। मैले गाउँदाखेरि आमा बुवा दिदीबहिनीहरू रुन थालेको कहिलेदेखि भने जति बेला देशमा जनयुद्ध जारी थियो त्यति बेला दिदीबहिनीहरू त पीडामा हुनुहुन्थ्यो नै, तर बुढा बुवा आमाहरू अझै पीडामा हुनुहुन्थ्यो। बुढा भएको बाबुआमा जतिसुकै छोराहरू भए पनि कोही छोरा कता, कोही छोरा कता, कोही छोरा कता, त्यो गाउँमा त्यही बुढा बाउ बुढी आमा त्यो घर कुरेर बसेको अवस्था, त्यो पीडाहरू एकदमै त्यो सहन नसक्ने पीडा थियो। तर हाम्रा बाबुआमाले सहिदिनु भयो र त्यही विषयमा मैले गीत गाएको थिएँ। हे जेठो छोरो जङ्गलतिर, जेठो छोरो जङ्गलतिर, माइलो छोरो आर्मीमा भर्ती भएको छ, साइलो छोरो अरबतिर, साइलो छोरो अरबतिर, कान्छो छोरो कारगिलमा लड्न गएको छ। जुन छोराले जे गरे नि, जुन छोराले जे गरे नि, मै बुढाको टाउको खाएको छ। यो गीत गाउँदा चाहिँ धेरै बुवाहरू धेरै आमाहरू त्यति बेलाको अवस्थामा रुनुहुन्थ्यो। मैले
साँच्चै रुवाउने शब्द अनि त्यही खालको लय स्वर, बद्रि पंगेनीको यो लय कहाँबाट यो हुन्छ नि, कसरी आयो कि भनौँ न,
होइन, मैले गीत कहिले पनि यसरी बसेर कोठामा बसेर अर्थात् कहीँ बसेर अब म गीत बनाउँछु भनेर कहिल्यै गीत बनाएन। मेरो गीत भनेको अब त्यो विषय मेन पहिला विषयवस्तु आउनु पऱ्यो क्या। म अब यो विषयमा गीत बनाउँछु, गीत लेख्छु होइन। त्यस पछाडि त्यो विषय आइसकेपछि अनि बल्ल शब्द लेख्यो, त्यसपछि त्यो शब्दलाई सङ्गीत भर्यो, अब प्रायः त्यही नै भयो। अब यो त अब तपाईँको यत्र नेपालीलाई परेको पीडा, यत्रो नेपालीले भएको पीडा होइन, अब भलै त्यसले सकारात्मक या नकारात्मक जस्तोसुकै प्रतिफल दिए तापनि नेपाली बाबुआमा त्यति बेला पीडामै हुनुहुन्थ्यो। त्यो विषयलाई मैले चाहिँ गाएको थिएँ। पछि लाउचेली सिन्दुर लाउ भन्ने गीत गाएँ। त्यो गीत गाउँदा पनि धेरै आमा दिदी अझै धेरै गाउनु रुनुभयो त्यति बेला। अब त्यो गीत अब भर्खर भर्खर चाहिँ अब माओवादी पनि युद्ध विराम गरेर आएको अवस्था, त्यो अवस्थामा मैले धनगढीमा गाउँदा त अब यति धेरै रुनुभयो कि त्यो गार्ड बस्नुभएका सुरक्षाकर्मी प्रहरी दिदीबहिनीहरू दाजुभाइहरू समेत रुनुभयो। त्यस्तो घटना कति भएको भयो। त्यस पछाडि अर्को एउटा बिदा पाउँदैन भन्ने गीत होइन, अहिले यो एउटा नेपालीहरूको जुन बाध्यता छ विदेशमा जानुपर्ने, आफ्नो घर परिवार बाबुआमा साथीभाइ छाडेर होइन, त्यो विषयमा मैले एउटा गीत बनाएँ। त्यो गीत चाहिँ बिदा पाउँदैन।
सुनाउनुहोस् न।
अहिलेको साल पनि आमा घरमा आउँदिन, यो चाहिँ आमालाई सम्बोधन गरेर होइन। हे बाध्य भइयो परदेशमा छिर्न आमा मैले पढ्दा, लाएको ऋण तिर्न आमा बिदा पाउँदिन, अहिलेको साल पनि आमा घरमा आउँदिन। यो अलिकति लो भयो मलाई, म अलिकति हाईमा गाउँछु यो गीत। जस यी गीतहरू गाउँदा चाहिँ आमा दिदीबहिनीहरू, बुवाहरू, कहिलेकाहीँ दाजुभाइहरू धेरै चाहिँ रुनुभयो।
यहाँले आमा दिदी बहिनी मात्रै होइन कि सारा नेपालीको मर्म अनि सारा नेपालीको पीडालाई चाहिँ गीतबाट व्यक्त गरिदिनुहुन्छ। सफलता सफलता भन्दा भन्दै लोक तथा दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय अध्यक्ष हुनुहुन्छ नि त।
हजुर,
यहाँले केन्द्रीय अध्यक्षको पद सम्हाल्नुभन्दा अगाडिको प्रतिष्ठान र बद्रि पंगेनी केन्द्रीय अध्यक्ष भइसकेपछिको परिवर्तन भनिदिनुहोस् न।
यस्तो छ। अब यो हाम्रो मुख्य उद्देश्य भनेको आजभन्दा 17 वर्ष अगाडि स्थापना हुने दिनदेखिको उद्देश्य र अहिलेको उद्देश्य एउटै नै हो। हाम्रो त्यो उद्देश्यमा जसरी राजनीतिक पार्टीहरूको एउटा सैद्धान्तिक एउटा ऊ हुन्छ, त्यस्तै हाम्रो संस्थाको पनि एउटा उद्देश्य छ। हाम्रो गैर नाफामूलक, गैर राजनीतिक, एउटा सामाजिक तर कला र कलाकारको हक, हित, अधिकार र यसको संरक्षण र सम्वर्धनमा काम गर्ने संस्था हो। र हाम्रो नारा हिजो पनि त्यही हो, आज पनि त्यही हो। हिजो मभन्दा अग्रज, मभन्दा अगाडिका अध्यक्षहरू चन्द्र शर्मा, पुरुषोत्तम न्यौपाने, दुर्गा रायमाझी, प्रजापति पराजुली र अमरवीर गुरुङले पनि त्यसैका लागि काम गर्नुभयो, खट्नुभयो र अहिले म पनि त्यसैका लागि काम गरिराखेको छु। त्यो हाम्रो यो एउटा चाहिँ मूल हाम्रो उद्देश्यको कुरा म गर्दैछु। तर बिचमा समय परिवर्तन सँगसँगैका विभिन्न चुनौतीहरू, संस्थागत रूपमा गर्नुपर्ने, समाधान गर्नुपर्ने समस्याहरू त्यो आउँछन्। र अहिलेको समस्या भनेको, मुख्य समस्या भनेको विकृति विसङ्गति, र यसले अलिकति आलोचना पनि हामीले चाहिँ बेहोरिराखेका छौँ। म अध्यक्ष भइसके पछाडि पोहोर सालको तिजमा अलिक बढी नै भयो। त्यसपछि अब यसलाई कसरी समाधान गर्ने त? हामीसँग कसैले त्यस्ता किसिमका नराम्रा गीतहरू गायो, भिडियोहरू बनायो भने तिनीहरूलाई गएर सिधै कारवाही गर्ने अधिकार छैन। हामी एउटा अनुरोध मात्रै गर्न सक्छौँ, दुई हात जोडेर प्लिज यसो नगरौँ न भनेर सल्लाह मात्रै दिन सक्छौँ। त्यो हाम्रो अनुरोधलाई कसैले स्वीकार्यो, त्यो हाम्रो सल्लाहलाई कसैले मान्यो भने त ठिकै छ, नमाने के गर्ने? अगाडि बढ्यो विकृति विसङ्गति, अर्थात् हामीले आलोचना गर्ने किसिमका चाहिँ सङ्गीतहरू मौलाउँदै गए। भनेपछि यसपटक हामीले के गर्यौँ भने हाम्रो एउटा विकृति विसङ्गति न्यूनीकरण विभाग भन्ने छ, त्यस विभागको चाहिँ संयोजक चर्चित चाहिँ सङ्गीतकार विनोद बाजुवाली हुनुहुन्छ। उहाँको संयोजकत्वमा एउटा कार्यक्रम गरौँ, मैले चाहिँ त्यो प्रस्ताव लगेँ र उहाँ अगाडि बढ्नुभयो। हामीले नेपालका चलेका धेरै जसो स्टुडियोका चाहिँ सञ्चालकज्यूहरू अर्थात् प्रतिनिधिज्यूहरूलाई हाम्रो अफिसमा बोलाएर हामीले बैठक गऱ्यौँ, छलफल गऱ्यौँ। मजाले चाहिँ छलफल गरेपछि उहाँहरू पनि के सहमत हुनुभयो भने अब आइन्दा त्यस्ता विकृति विसङ्गति भित्रिने किसिमका अर्थात् समाजले नपचाउने किसिमका गीतहरू हामी रेकर्ड गर्दैनौँ। सहमति भयो, हामीले चाहिँ एउटा चाहिँ माइनेट गऱ्यौँ, हस्ताक्षर गऱ्यौँ र यसरी 100% उहाँहरूले चाहिँ पालना गरिदिनु भयो कि यसपटकको तिजमा त्यस्ता गीतहरू आउँदै आएनन्। विरहका गीतहरू आए, धेरै जसो मौलिक गीतहरू आए, होइन, एउटा नारी संवेदनाका गीतहरू आए, एउटा नारी अधिकारका कुराहरू आए, केही राजनीतिक कुराहरू आए, होइन, केही विकास निर्माणका कुराहरू आए, तर चाहिँ पहिला जस्तो त्यस्ता किसिमका गीतहरू आएनन्। यसले गर्दा यस वर्षको तिजमा हामी हाम्रो अभियानमा सफल भयौँ भन्ने मलाई लाग्छ। अब यसै गरी अब एउटा समस्या, अर्को समस्या भनेको स्टेजको छ। स्टेजमा जस्ता गीत पनि गाइदिने, जस्ता लुगा पनि लगाइदिने, जे पनि बोलिदिने, होइन। तर दोहोरी गाउँदा गाउँदै कहिलेकाहीँ समस्या पर्छ, कहिलेकाहीँ समस्या पर्छ क्या। दोहोरी भनेको कस्तो हुन्छ तत्कालै सवालको जवाफ गर्नुपर्ने। तपाईँले गीत गाउनुभयो, अब मैले गाउनु पर्यो, अब मैले ठ्याक्कै एउटा सोचेको हुन्छु, कहिलेकाहीँ त्यो मैले सोचेको शब्द गाइहाल्नु भने त्यो समाजले अलिक पचाउँदैन, अलिक पचाउँदैन। नगाउँ भने म हार्नुपर्छ, गीत रोक्नुपर्छ। कहिलेकाहीँ त्यो हुन्छ, कहिलेकाहीँ चेतना हुँदा हुँदै पनि फुत्किन्छ भने,
गाउन हुँदैन भन्ने थाहा छ तर पनि
तर फुत्किन्छ क्या शब्द। कहिलेकाहीँ स्टेजमा त्यो स्टेजको त्यो वातावरण त्यस्तै हुन्छ कि मान्छेलाई उत्तेजित बनाउँछ। अनि तर संयमित कतिसम्म हुने त्यो आफू आफ्नो क्षमताको कुरा हो। मलाई पनि कहिलेकाहीँ त्यस्तो पर्छ, तर म सकेसम्म अहिलेसम्म जोगिएकै छु भनौँ न, जोगिएकै छु। त्यो परिस्थिति बस पर्ने कुरा भयो। तर यहाँ त साथीहरू जानी जानी कसरी हुन्छ छाडा गाइदिने, नियत बस जुन गाउने छ, नियत बस जुन लाउने छ, नियत बस जुन बोल्ने छ, त्यसलाई अब हामीले रोक्नुपर्छ।
नियतै बस।
त्यसका लागि हामी आफै सचेत हुनुपर्छ। यो कुनै व्यक्ति विशेषको कुरा म गर्न गइराखेको छैन, यो प्रवृत्तिको कुरा हो। हामी कलाकारले पनि बुझ्नु पर्यो होइन। यहाँ अब धेरैसो साथीहरू एउटा चाहिँ के छ भने धेरैले ज्योति मगर बहिनीलाई गाली गरे। अब ज्योति मगर बहिनीकै कारणले हामीले पनि गाली खायौँ, मैले खाएँ। मैले ज्योतिलाई पनि भन्छु तिमीले गर्दा मैले कति गाली खाइरहेको छु नानी भन्छु, अब हाँस्छ टार्छ। अब मेरो प्रश्न चाहिँ यहाँनिर हो कि मैले उठान गर्न खोजेको विषय यहाँनिर हो कि ए बाबा ज्योति मगरले कुनै नराम्रो गीत गाइदियो, सबैले चर्चा गरेको छ, त्यसैको बारेमा मात्रै चर्चा गरेको छ होइन, कसैले गाली गरेको छ, कसैले वाह वाह गरेको छ होइन, गरेको छ। तर अहिलेको तिजमा ज्योति मगरले कति राम्रो गीत निकाल्नुभयो। ज्योति मगर भूमिका गिरीले विकृति भन्ने एउटा गीत निकाल्नुभयो, यति सन्देशमूलक छ। अन्तिममा हाम्रो कला संस्कृति हामीले जोगाउनुपर्छ, कति सन्देशमूलक गीत उहाँले गाउनुभयो, त्यो गीतको चर्चा किन गरिएन?
अस्ति भर्खर
भनेको कलाकारलाई मात्रै दोष दिएर हुन्छ? समाज कता गइरहेको छ त्यो नबुझ्ने, हामी नेपालीहरूको सोच के भइरहेको छ त्यो नबुझ्ने। अहिले किन चर्चा गरिएन ज्योति मगरले र भूमिका गिरीले गाएको त्यति राम्रो सन्देशमूलक गीत किन चर्चा गरिएन? अहिले कमल सरगमले लेखेको माइती गीत, माइती नामक गीतको बारेमा किन चर्चा गरिएन? र रमेश विजीले लेखेको गीतको बारेमा किन चर्चा गरिएन? एकनारायण भण्डारी लेख्नुभएको छ गाउँपालिकाको चाहिँ सदस्यहरूको लागि होइन, भ्रष्टाचार नगर जनताको मन जित भनेर कति राम्रो गीत लेख्नु भएको छ, मैले गाएको छु, त्यसको चर्चा किन भएन? हरि विष्टले हरेक वर्ष मौलिक गीतहरू बजारमा ल्याउनुहुन्छ खर्च गरेर, त्यसको बारेमा किन चर्चा हुँदैन? अनि एउटाले नराम्रो गरे कि त्यसपछि सबै त्यसको पछि लाग्ने र यसरी लाग्ने कि त्यो असत्य चिज, त्यो नराम्रो चिज पनि कतै राम्रो हो कि जस्तो बनाइदिने, यो प्रवृत्ति छ नि हामी नेपालीमा, हामीले चेन्ज गर्नुपर्छ क्या।
ओके, गलत कुरालाई गलत भन्नु र सही कुरालाई सही भन्नु। कलाकार भनेको त राष्ट्रको गहना हो नि। एउटा क्षमता देखाएर आफू राष्ट्रमा एउटा छुट्टै खालको भूमिकामा रहेको व्यक्तिले के गर्न हुन्छ र के गर्न हुन्न भन्ने विषय अरूले सोचिदिने कि कलाकार स्वयं आफैले सोच्ने?
सबै कलाकारहरू, सबै गीत गाउन जान्नेहरू, सबै गीत लेख्न र सङ्गीत भर्न जान्नेहरू, सबै बजाउन र नाच्न जान्नेहरूले त्यो किसिमको हैसियत नराख्न सक्छन् नि त, नराख्न सक्छन्। मैले के बोल्नुहुन्छ सोधेँ क्यारे, म भनिदिएँ। मैले कतिपय बहिनीहरूलाई मैले गाली पनि गरेँ, के बोलेको तिमीले, के इन्टरभ्यू दिएको त्यस्तो नानी, विचार गर्नु पर्ने। दाइ सोध्यो, अब खालि घुमाइ घुमाइ सोध्छ, अब के भनौँ के भनौँ भयो भनिदिएँ भन्छ कि। भनेको त्यस्ता कुराहरू राम्रो होइन। हामीले साँच्चीकै समृद्धि चाहने हो भनेदेखि साँच्चीकै हरेक कुराको चाहिँ प्रगति हुने हो। हामी नेपाली नेपालमै आफ्नो क्षेत्रमा चाहिँ आत्मनिर्भर भएर बाँच्ने हो र बस्ने हो भने अब हामीले सकारात्मक कुरालाई ध्यान दिनु पर्यो।
जति पनि नवप्रवेशी कलाकारहरू हुनुहुन्छ त्यो नवप्रवेशी कलाकारहरूको हितको लागि अथवा उहाँहरूलाई आउने बाटो सहज बनाउनको लागि प्रतिष्ठानले के गरेको छ?
हो ठिक छ, मैले त्यही विषयमा जाँदै थिएँ, अलिकति यो उठाउनै पर्ने विषय भएको हुनाले मैले अलिकति विषयान्तर गरेँ मैले। अब यो विकृतिका कुराहरू हामीले यसमा विशेष महत्त्व दिएका छौँ। अब त्यसपछि अब हामीले अरू सामाजिक कामहरू, चाहे तराईमा बाढी आउँदा होस्, चाहे भूकम्प आउँदा होस्, चाहे त्यो जाजरकोटको चाहिँ जाजरकोटमा झाडा पहला महामारी फैलिँदा होस्, हरेक कुराहरूमा हाम्रो प्रतिष्ठान संस्थागत रूपमा हिजोदेखि आजसम्म निरन्तर रूपमा चाहिँ अगाडि छ र कलाकारहरूलाई परेका हरेक दुःख अप्ठ्याराहरूमा हामी छौँ होइन। कहिले कुन कलाकारलाई के पर्छ, कहिले कलाकार बिरामी हुन्छ, कहिले कलाकारको हरेक समस्याहरूमा हामी चाहिँ दौडिएकै छौँ, कहिले हस्पिटल पनि पुगेकै छौँ, प्रहरी चौकी पनि पुगेकै छौँ होइन। हामी कहाँ पुग्नुपर्ने हामी पुगेकै छौँ, दौडिएकै छौँ। र सँगसँगै अर्को कुरा यो रोयल्टीको विषयमा विशेष गरी लोक गीतले रोयल्टी नपाउने भन्ने घुमाउरो भाषाको यो जुन रोयल्टीको जुन ऐन छ त्यसलाई चाहिँ संशोधन गर्नुपर्छ भनेर हामीले एउटा संशोधन प्रस्ताव पनि हामीले चाहिँ पेस गरेका छौँ। त्यो कुराहरू पनि अगाडि बढिरहेको छ। र अर्को चाहिँ अब यत्रो 17-18 वर्ष भइसक्यो हामी हाम्रै भवनमा बस्ने, हाम्रै घरमा बस्ने सपना देखेको संस्थाले त्यो पुरा हुन सकेका छैन। त्यसका लागि चाहिँ अहिले भर्खरै मात्रै नेपाल सरकारले दिएको 40 लाख र हामीले हाम्रै संस्थाबाट यताउति गरेर खोजेको 31,06,000 गरेर 71,06,000मा हामीले यहीँ वसुन्धरामा एउटा जग्गा हामीले संस्थाको नाममा खरिद गर्न सफल भएका छौँ। र अब हामी त्यसमा चाहिँ एउटा भवन बनाउने अभियानमा छौँ। र अरू हाम्रो साङ्गठनिक कुराहरू होइन, पूर्व मेचीदेखि महाकालीसम्म सङ्गठनलाई विस्तार गर्ने कुराहरू त्यो भइरहेको छ। र विदेशका शाखाहरू जस्तो अहिले हामीले यही वर्ष जापान, त्यसपछि दुबई, त्यसपछि कतार, त्यसपछि इन्डियाको चाहिँ बेङ्गलोर होइन, अब छिट्टै नै कोरियामा चाहिँ अब हामी खोल्दैछौँ। अरू ठाउँहरूमा चाहिँ हाम्रो संस्था चाहिँ विस्तार गरिसकियो। त्योभन्दा अगाडि हाम्रो युरोप शाखा छ, अरू शाखाहरू चाहिँ हामीले विस्तार गरिसकेका छौँ, युके शाखा छ विस्तार गरिसकेका छौँ। यसरी साङ्गठनिक रूपमा हामी चाहिँ अगाडि बढिराखेका छौँ। र अरू हाम्रो संस्थाको विधानअनुसार, हाम्रो संस्थाको उद्देश्यअनुसारका कामहरू हामीले गरिराखेका छौँ। तथापि यहाँनिर के छ भन्दाखेरि गरेका कामहरू देखिँदैन क्या, देखिँदै देखिँदैन। अब हाम्रो एउटा कलाकार कल्याणकारी कोष छ, लगभग लगभग 69 लाख जति अहिले त्यहाँ जम्मा भएको छ। त्यसको चाहिँ ब्याजबाट हामीले कलाकारलाई अप्ठ्यारो पर्दाखेरि, दुःख बिमार पर्दा होइन, एउटा आर्थिक अवस्था अत्यन्तै कमजोर भएका कलाकारहरू उहाँहरूलाई हामीले सहयोग गर्ने गरिराखेका छौँ। हामीले अहिलेसम्म सयौँ कलाकारलाई हामीले सहयोग गरिसकेका छ। अब बुद्धिकृष्ण लामिछाने दाईलाई हामीले हाम्रै कार्यालयमा ल्याएर हामीले चाहिँ सहयोग प्रदान गऱ्यौँ, उहाँ अत्यन्तै खुसी पनि हुनुभयो। तर मैले हिजो कता मिडियातिर देखेको थिएँ, यी सङ्घ संस्थाले के गरेका छन्, के हेरेर बसेका छन् होइन, यस्ता कामहरू वास्ता नगर्ने हेनतेनका कुराहरू मैले देखेँ। त्यसले गर्दा गरेका कुराहरू चाहिँ गरेको भन्नुपर्छ। राम्रो काम गरेकालाई चाहिँ राम्रै गरेका छस्, नराम्रोलाई नराम्रै गरेका छस् भन्ने हुनुपर्छ। तर हाम्रो यहाँ के छ भन्दाखेरि यो सरकारदेखि पार्टीदेखि अब यो सबैतिर यो समाज सबै चाहिँ कस्तो भयो भने विरोधका लागि विरोध मात्रै गर्ने, विरोध गऱ्यो भने मात्रै आफू चाहिँ फरक भइन्छ, आफू चाहिँ जान्ने सुन्ने भइन्छ, देखिन्छ भन्ने सोचे हो कि के हो, विरोधका लागि विरोध मात्रै गर्ने त्यो छ। तर त्यसो होइन, हामीले हाम्रो संस्थाले गरेको छ। फेरि अर्को एउटा चाहिँ भ्रम के नहोस् भने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल भनेको विशुद्ध गैर नाफामूलक संस्था हो। हेर्नुहोस्, हामीले जस्तो अरू कतिपय सङ्घ संस्थामा चाहिँ तलब हुन्छ, भत्ता हुन्छ, के के हुन्छ, बैठक भत्ता हुन्छ, तर हाम्रो संस्थामा चाहिँ त्यस्तो हुँदैन। हामी चिया पनि हामी आफै आफ्नै पैसाले खाने हो।
ओके,
अहिले लगभग लगभग तपाईँको अब सकिने सकिने लाग्यो। हामीले कहिल्यै पनि संस्थाको पैसाबाट हामीले चाहिँ त्यसरी चाहिँ खर्च, अनावश्यक खर्च हामीले कहिले गर्दैनौँ। हामीसँग पैसा पनि त्यसरी गर्ने पैसा पनि छैन, भयो भने जोगाएर राख्छौँ भवन बनाउनु भनेर, अर्थात् चाहिँ कलाकार कल्याणकारी कोष भनेर, अरू कामका लागि भनेर, तर चाहिँ हामीले त्यसो गर्दैनौँ। त्यसले गर्दाखेरि पनि गाह्रो छ।
बद्रि पंगेनी अलिक पार्टीप्रति नजिक भएको भएर त्यो पार्टीसँग नजिक हुनेहरूलाई अलि बढी आदेश दिन्छ भन्ने गुनासो चाहिँ कलाकारबाटै छ नि, नसकिने।
होइन, यो कस्तो हो भने मैले संस्थामा कति समय दिएको छु होइन, संस्थाको लागि कति काम गरेको छु, त्यो तपाईँले अहिलेको कार्य समितिको वरिष्ठ उपाध्यक्षसँग सोध्ने हो, निवर्तमान अध्यक्षसँग सोध्ने हो, महासचिवसँग सोध्ने हो, कोषाध्यक्षसँग सोध्ने हो र केन्द्रीय सदस्यसँग सोध्ने हो र अगाडिका पूर्व अध्यक्षहरूसँग सोध्ने हो, उहाँहरूलाई थाहा हुन्छ म कति संस्थाको लागि कति काम गरेको छु, अर्थात् कति समय दिएको छु, पार्टी भने कि साथी भने कि जाति भने कि के भने त्यो त्यहीँ प्रष्ट हुन्छ। तपाईँले
तर कलाकारले यहाँ त्यो त समितिभित्रको कुरा भयो, समितिसँग आबद्ध त्यो भूतपूर्व हुनसक्छ, वर्तमान हुनसक्छ, निवर्तमान हुनसक्छ, तर समग्र कलाकारले त अध्यक्षले के गर्यो भनेर त हेरिरहेको हुन्छ नि त। त्यो हेर्ने कलाकारको नजरले देखेको कुरा मैले व्यक्त मात्र गरिदिएको, उहाँले डाइरेक्ट भन्न नसक्नु भयो होला, मैले यहाँलाई उहाँको कुरा पासिङ मात्र गरेको।
होइन, त्यो उहाँमा भ्रम हो। त्यसो भने उहाँले राम्रोसँग अझै बुझ्नु भएको छैन। उहाँलाई के भनिदिन्छु भने एकचोटि संस्था राम्रोसँग बुझ्न भन्नुहोस्, संस्थाले के गरिराखेको छ, के काम गरिरहेको छ त्यो राम्रोसँग बुझ्न भन्नुहोस्। हामीले अर्ना लोक दोहोरी गीत प्रतियोगिता गऱ्यौँ, अहिलेसम्मकै सबभन्दा धेरै पुरस्कार राशि राखेर भव्य रूपमा हामीले भृकुटीमण्डपमा सम्पन्न गऱ्यौँ। त्यसपछि हामीले एउटा राष्ट्रिय त्यो मेगा एकल लोकगान प्रतियोगिता सम्पन्न गऱ्यौँ। यति राम्रा प्रतिभाहरू त्यहाँ हामीले देख्न पायौँ, सुन्न पायौँ र पहिचान गर्न पायौँ। त्यसपछि हामीले राष्ट्रिय नाचघरसँग मिलेर फेरि लोकदोहोरी गीत प्रतियोगिता, दोहोरी गीत प्रतियोगिता गऱ्यौँ होइन। हामी संस्थाकै लागि रात दिन संस्थाकै लागि हिँडिराखेका छ।
तर कलाकारले बुझ्ने गरी देखिने गरी काम गर्नु पर्यो नि अध्यक्षज्यूले।
यस्तो छ कि हेर्नुहोस् न, त्यो काममा हामीले अहिलेसम्म दुनियाँ कलाकारले देखेकै छ त। अब त्यो एक दुईजनाले देख्नुभयो भने एक दुईजनालाई चित्त बुझेन भनेर अब उहाँहरूले आलोचना गर्नुभयो भनेर अब मैले त्यही गरेको छु भन्ने प्रमाणित हुन सक्दैन। हेर्नुहोस्, कसैलाई चित्त नबुझ्न सक्ला, कसैलाई मैले राम्रै गर्दा पनि नराम्रै देख्न सक्छ, राम्रै बोल्दा पनि नराम्रै सुन्न सक्छ। त्यो ती सबैतिर पछि लाएर सकिँदैन। हेर्नुहोस्,
अब सङ्गठनको कुराहरू समग्र रूपमा यहाँले राम्रै गरेको देखिन्छ र तिता मिठा कुराहरू आउँछन् जान्छन्, होइन? बद्रि पङ्गेनीले प्राय गीतहरू परिवर्तनकारी र समसामयिक गीतहरूलाई जोड दिनुको कारण चाहिँ के हो?
हो समसामयिक यो राम्रो भन्नु हो। तपाईँ गीत भनेको खालि मनोरञ्जनका लागि मात्रै हुँदैन, हामीले चाहिँ समयअनुसारका गीतहरू हामीले गाउनुपर्ने हुन्छ। कहिले मायाप्रीतिका गीत गाउनुपर्छ, कहिले नारीका गीत गाउनुपर्छ, कहिले एउटा चाहिँ व्यवस्था परिवर्तनकै लागि पनि गीत गाउनुपर्छ। त्यो समयले मागे अनुसार गीत गाउने हो। मैले पनि त्यही कोसिस त्यही गरिराखेको छु, त्यही नै हो। मैले सबै प्रकारका गीतहरू, म भजन पनि गाउँछु।
हजुर,
अब एउटा चाहिँ के अरे हाम्रो इसाई साथीहरूले चाहिँ एउटा गीत गाउनु पऱ्यो भनेर हिजै भनिराख्नु भएको थियो, त्यो पनि गाउँछु। मलाई त्यस्तो छैन, गीत गाउने हो हेर्नुहोस् होइन।
गाउने हो तर परिवर्तन हुने खालको पोजिटिभ सन्देश दियोस्।
हजुर, त्यही नै हो, त्यही हो। मैले भजन गाएँ भने पनि रामको बयान गरेर गाउन हुन्छ होइन। हाँगा हाँगामा पात पातमा ए मलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा भनेर गाउन हुन्छ। तर ए बुद्ध धर्म राम्रो होइन, होइन, इस्लाम धर्म राम्रो होइन, इसाई धर्म राम्रो होइन, हिन्दू धर्म मात्रै मानौ भनेर गाउनु हुँदैन क्या। अब कुरा बुझ्नुभयो नि, हो मैले त्यही भन्न खोजेको हो होइन।
कसैलाई विरोध गरेर कसैको सपोर्ट गर्नु राम्रो होइन भन्न खोज्नु भएको हो नि।
जस्तो इसाई धर्म होइन, प्रभु येशू रक्षा गर, येशूले रक्षा गर्छन् होइन, यो संसार येशूले चलाएका छन् भन्न पाउँछु। तर त्यो हिन्दू धर्म खत्तम, त्यो चाहिँ मुस्लिम धर्म खत्तम, त्यो बौद्ध धर्म यस्तो न यस्तो भनेर गाउन चाहिँ भएन, पाइँदैन। त्यो म त्यो गाउँदिनँ पनि। अब पोलिटिक्सको कुरा पनि त्यही छ।
दोहोरी साँझको सञ्चालक पनि हुनुहुन्छ हो?
हो,
दोहोरी साँझ नेपालमा अझै बढी पोखरा, काठमाडौँ राजधानी र बाहिर पोखरा, विशेष बुटवल,
मुख्य काठमाडौँ, त्यसपछि पोखरा।
यो सबै क्षेत्रमा दोहोरी साँझ खुलेका छन्। दोहोरी साँझमा काम गर्ने कलाकारहरूलाई कस्तो रूपले हेरिन्छ दोहोरी साँझको सञ्चालकको रूपले बोल्दा?
हेर्नुहोस्, यो यही चाहिँ हाम्रो चेतनाको अभाव। हामी हाम्रै देशमा काम गरेर खान लजाउँछौँ। मलाई सञ्चालक भन्दाखेरि म आफूलाई अहिले पनि म दोहोरी साँझको एउटा मजदुरकै रूपमा म जान्छु, गीत गाउँछु, निर्माया दोहोरी साँझमा मजाले स्टेजमा गएर गीत गाउँछु, दोहोरी गाउँछु, म आफ्नो ड्युटी पुरा गर्छु, म हिँड्छु। त्यो मेरो ड्युटी हो, त्यो मेरो कर्तव्य हो। म फुर्सदमा अब अरू बेला म कहाँ स्टेजतिर गाउन हिँड्छु, त्यो पनि मेरो ड्युटी हो। म फुर्सद हुँदा गएर निर्माया दोहोरी साँझमा गाउँछु, त्यो पनि मेरो चाहिँ ड्युटी हो। म आफ्नो कर्तव्य पुरा गरिराखेको हुन्छु होइन। आफ्नो कर्तव्य पुरा गर्न लाज मान्छौँ हामी होइन। अब नेपालमा आफ्नै देशमा होइन, आफ्नै ठाउँमा, आफ्नै माटोमा, आफ्नै कला संस्कृतिसँग सम्बन्धित दोहोरी गीत गाएर चाहिँ गाउँदाखेरि हामी फरक तरिकाले हेर्छौँ, फरक नजरले हेर्छौँ। तर विदेशमा गएर हामी जस्तोसुकै काम पनि हामी हाँसी हाँसी गर्छौँ, पच्छ। यो कुरालाई चेन्ज गर्नु पऱ्यो कि। अस्ट्रेलियामा बर्गर बनाउनेले नेपालमा आएर बनाउन के हुन्छ? के हुन्छ? तपाईँको कतारमा त्यत्रो दुःख गरेर चाहिँ त्यत्रा ठुल्ठुला बिल्डिङहरू नेपालीले बनाइराखेका छन्, नेपालमा बनाउन के हुन्छ? किन लाज माने नेपालमा चाहिँ होइन? त्यसो भए हुनाले त्यो म तपाईँलाई टुङ्ग्याउँदैछु। त्यसो भए हुनाले त्यो दृष्टिकोण दोहोरीमा मात्रै होइन, कुनै पनि काम गर्न हाम्रो हेर्ने दृष्टिकोण नै फरक छ के, फरक दृष्टिकोण छ। तपाईँको कोहीले कति मिठो अब बनाइराखेको हुन्छ, कुक हुन्छ होइन, एउटा सेफ हुन्छ, अब कति चाहिँ विदेशमा कति चाहिँ सम्मान हुन्छ। नेपालमा कुक हो होइन, होटलमा काम गर्छ, होटलमा गीत गाउँछ, अर्थात् यसरी हेरिन्छ। यो श्रमलाई सम्मान गर्न हामीले जबसम्म सिक्दैनौँ नि तबसम्म हाम्रो देश अगाडि बढ्दैन। दोहोरी साँझको कुरा गर्नुभयो, दोहोरी साँझमा पनि हामीले सबै दोहोरी साँझलाई एउटै नजरले हेर्नु हुँदैन। जस्तो निर्माया दोहोरी साँझकै कुरा गर्नु छ भने त्यहाँको सिस्टम धेरै फरक छ। त्यहाँ आजको मितिसम्म एउटा पनि हिन्दी गीत हामीले गाउन दिँदैनौँ, अरू विदेशी गीत गाउन दिँदैनौँ, अरू विदेशी गीतमा नाच्न दिँदैनौँ। हाम्रै गीत सङ्गीत, हाम्रै कला, हाम्रै संस्कृति त्यहाँ हामीले चाहिँ प्रस्तुत गरिराखेका हुन्छौँ। र कुनै पनि हाम्रो चाहिँ बहिनीहरूलाई फिल्म के अरे उसमा हलमा काम गर्ने बहिनीहरूलाई कुनै पनि गेस्टले छुन पाउँदैन। अपशब्द बोल्यो, केही मिसबिहेभ गर्यो भने हामीले तुरुन्तै चाहिँ कमल पोखरी प्रहरी बोलाएर हामीले उहाँहरूलाई सम्झाउने गरी पठाउँछौँ।
एउटा कुरा सोधिहालेँ, दोहोरी साँझमा गाउने कलाकारलाई दोहोरी साँझकै सञ्चालकहरूले श्रम शोषण गरेका छन् भनेर दोहोरी साँझमा गाउने कलाकार सँगै हिजो दोहोरी साँझमा गाउने र आज दोहोरी साँझमा गाउने फुर्सद नहुने कलाकारले पनि भनेको सुने, सत्य हो?
भनेका सुनेका सबै कुराहरू सत्य हुँदैनन्, तर तपाईँले नसुनेका र तपाईँलाई नभनेका कुराहरू पनि कतिपय सत्य हुन सक्छन्। हो, दोहोरी साँझभित्र समस्या छन्, धेरै समस्याहरू छन्, तर त्यसका पोजिटिभ पक्षहरू पनि छन्। हामीले लोकदोहोरीलाई मर्यादित र व्यावसायिक बनाउनुपर्छ। निर्माया दोहोरी साँझकै कुरा गर्नु छ भने अहिले त्यहाँ 63 जना स्टाफले चाहिँ रोजगार पाइरहेका छन् विगत 17 वर्ष अगाडिदेखि। होइन भनेको
ज्योति मगरले भन्नुभएको निर्माया दोहोरी साँझमा पनि मैले के अरे 3000 रुपियाँ लिनु छ, अझै ल्याएको छैन भनेर हाँसोमा भन्दै हुनुहुन्थ्यो।
उहाँलाई हामीले कतिपटक त्यो पहिलेको हाम्रो व्यवस्थापनसँग सायद छ होला 3000 कि 4000 छ, तर मैले कतिपटक लिन आउनु बहिनी भने त्यति बेला पनि कुरा गर्थेँ, कहिलेकाहीँ भेट हुँदाखेरि लिन है दाइ मैले भन्थ्यो, आउनु त लिन भन्यो, आउँदै आएन आउँदै आएन।
हजुर
अब अहिले त नयाँ म्यानेजमेन्ट पनि चेन्ज भयो, आयो भने दिन्छु फेरि म।
रहेछ नि त।
छ होला, छ ज्योतिले छ 4000 होला, बिर्स्यो होला उसले, 3000 भन्यो। त्यो त एउटा घर परिवारभित्रको कुरा हो होइन, लिन आएन अनि दिएन विभिन्न कारणले।
तर उहाँले चाहिँ गुनासो रूपले होइन कि त्यो हाँसोको रूपमा प्रस्तुत गर्नुभएको थियो, मैले त्यो कुरा मात्रै ल्याइदिएको।
होइन, उसले हाँसेकै रूपमा गर्छ, मलाई थाहा छ। अब हामीले त्यसरी त्यो निर्मायाले नदिएको कुरा भए पो दिएन भन्ने कुरा हुन्छ त। फेरि ज्योति मगरलाई 3000को के कुरा गराइ भएर अहिले अब।
ओके,
तर ज्योति बहिनीलाई मैले नै लग्या हो निर्मायामा चाहिँ। मैले यो एउटा याकेनेतीको एउटा कार्यक्रममा मैले भेटेको थिएँ, असाध्यै राम्रो लाग्यो, ल बहिनी आउनुहोस् भने आउनुभयो। तर त्यति बेलाको ज्योति मगर जतिको अनुशासित र कामप्रतिको इमान्दार मैले अहिलेसम्म कुनै पनि कलाकार मैले निर्मायामा आजको मितिसम्म पनि भेटेको छैन, आजको मितिसम्म पनि। त्यो त्यति बेला अब त्यो धेरै नाचेर पनि एउटा गाउने नाच्ने स्टेजमा अरूलाई पनि नचाउने त्यो एउटा चाहिँ ठग्ने भन्ने नै त्यो ज्योति मगरमा थिँदै थिएन कि।
रमाइलो प्रदान गरेर खुसी सन्तुष्ट दिन सक्ने कलाकारले।
रमाइलो एकदमै आफ्नो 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 ड्युटी पुरा गर्ने त्यस्तो थियो ज्योति मगर त्यति बेला।
ओके, बद्रि पङ्गेनी एउटा कलाकार, सम्पूर्ण जनताको, दर्शकको, श्रोताको कलाकार जसले समसामयिक गीत गाउँछ। अबको दिनहरूमा बद्रि पङ्गेनीले कस्तो खालको गीतहरू बजारमा दर्शक श्रोतालाई ल्याउँदैछ, कसरी सूचना दिने?
अब म एउटा देउडा गीत बजारमा आउँदैछ, यो मनोज सिंह धामी भाइको शब्द सङ्गीतमा मैले त्यो देउडा गीत गाउँदैछु।
हजुर
अनि त्यसपछि एउटा यो नारीको पक्षमा पहिला लाउचेली सुन्दर लाउ भनेर त गाएँ, त्यो गीतले धेरै प्रभाव पनि पार्यो, मैले पनि भेटेँ होइन। तपाईँले त्यो गीत गाएपछि मलाई मैले यस्तो गरेँ उस्तो गरेँ होइन भन्ने दिदीबहिनीहरू पनि मैले धेरै भेटेँ। अझै त्यो गीतको एउटा शब्द छ, आऊ दिदी बहिनी अब यस्तो गीत गाउनै पर्छ। म गीतै गाएर सुनाउँछु।
हुन्छ, प्लिज, यो सुन्नै चाहेको हो, गीत गाएरै सुन्न चाहेको।
आऊ दिदी बहिनी अब यस्तो गीत गाउनै पर्छ, आमाको नामबाट नागरिकता पाउनै पर्छ, नागरिकता पाउनै पर्छ भन्ने त्यो वर्ड मैले त्यहाँ हालेको छु। तर अझै चाहिँ यो व्यवहारिक रूपमा यो कार्यान्वयन हुन सकिरहेको छैन। यस विषयमा पनि मैले अझै खबरदारी गर्नुपर्छ जस्तो लाग्छ। र अर्को समग्र महिलाहरू जुन अहिले महिलामाथि हुने
हिंसा
हिंसाको कुराहरू छ होइन, जस्तो चाहिँ बलात्कारका कुराहरू छन्, अरू अधिकारका कुराहरू प्राप्ति गर्न नसकेका विषयहरू छन्, यो विषयमा एकचोटि म फेरि गीत बनाउँदैछु, म गाउँछु।
कहिलेकाहीँ समय अभावको कारण हरेक हिसाबले मैले यो गायन क्षेत्रमा अगाडि बढ्दै जाँदाखेरि स्टेज जाँदै गर्दाखेरि कसैको मन दुखाएको छु भन्ने खालको छ कि छैन?
मैले यति धेरैको मन दुखाएको छु, कि मेरो स्वभाव भनेको अलि खरो छ क्या, देखेको कुरा फ्याट्ट भनिहाल्ने, बोलिहाल्ने होइन, अनि प्रतिवाद गरिहाल्ने, त्यो मेरो स्वभाव छ। त्यस कारण मसँग धेरै दुखी पनि हुनुहुन्छ, तर जसले मलाई राम्रोसँग चिन्छ नि, मेरो मनलाई चिन्छ, अनि उहाँहरू चाहिँ खुसी पनि हुनुहुन्छ। अब त्यस्ता घटनाहरू स्टेजमा कति भए, कति भए, कति बहिनीहरूलाई मैले गाली गरेँ, गीत गाउने क्रममै गाली गरेँ, ड्रेसको विषयलाई लिएर गाली गरेँ होइन, गाउँदा गाउँदै स्टेजमा बोलेका शब्दहरूको विषयलाई लिएर गाली गरेँ। मेरो त्यो धेरैसँग भएको छ। अब आयोजकहरूसँगै मेरो कतिपय ठाउँमा भनौँ न, अब यो आयोजकहरूले गरेको व्यवहारहरू को विषयमा मैले झगडा गरेँ। झगडा भन्दा पनि मैले अन्याय मैले सहन सक्दिनँ र कसैले हेपेको मलाई मन पर्दैन होइन। म झट्टै कसैलाई पनि मैले तँ भन्दिनँ, म तिमी पनि भन्दिनँ, नचिनेको मान्छेलाई त म भन्दै भन्दिनँ, चाहे सानै किन उमेरको हिसाबले सानै भए पनि म तपाईँ नै भन्छु। तर कतिपय मान्छेको के हुन्छ, नियतवश अझ गीत गाउने भनेपछि नियतवश हेप्ने, हेपेर बोल्ने होइन। त्यस्ताहरूसँग म धेरै झगडा गरेँ, धेरै लडेँ पनि। हेर्नुहोस्,
तपाईँलाई याद छैन होला, 2063 सालतिर दिपेन्द्र सभागृह हलको अगाडिपट्टि मैले यहाँको अन्तर्वार्ता लिइरहेको थिएँ। त्यो दिन गीत गाउन जाँदाखेरि समय पुगेन घरमा, र घरमा अलिक कहिलेकाहीँ चाहिँ ढिलो गर्ने भनेर यो चाहिँ अलिक विवाद भनौँ न, अलिक टेन्सन हुन्थ्यो भन्नुहुन्थ्यो कि अचल कस्तो छ?
तपाईँले त्यहाँ पो हान्न खोज्नु भयो। त्यो त पहिला हुन्थ्यो, पहिला बुझ्थेन नि त, नबुझ्दाखेरि त्यस्तो हुन्थ्यो। अहिले बुझ्यो, अहिले त्यस्तो मतलब हुँदैन। धेरै भयो, अहिले त धेरै भयो त्यस्तो कुराहरूमा चाहिँ बुझेपछि सम्झौता हो क्या, एउटा समझदारी हो जीवनमा। हेर्नुहोस्, तपाईँको विश्वास हो जीवन भनेको। अब विश्वास गर्नु पर्यो, समझदारीमा आउनु पर्यो, सम्झौता पनि गर्नु पर्यो, कतिपय ठाउँमा बुझ्नु पर्यो होइन। अब तपाईँ अहिले मलाई मेरो इन्टरभ्यू लिइराख्नु भएको छ, तपाईँको मिसेसले बद्रि पङ्गेनीको इन्टरभ्यू लिइराखेको छ मेरो श्रीमानले भनेर सोच्नुभयो भने उहाँलाई आनन्द हुन्छ। अब साँझ हेर्न पाइन्छ, भोलि हेर्न पाइन्छ, के के सोध्नुभयो होला भन्ने सोच्नुभयो भने अझै आनन्द आउँछ होइन। इन्टरभ्यू लिन भनेर गएको यत्रो बेर लाग्यो, यति बेर त नलाग्नु पर्ने, कहाँ जानुभयो होला, के होला होइन भनेर सोच्नुभयो भने तपाईँको मिसेसलाई टेन्सन हुन्छ होइन। त्यस कारण यो सोच हो, हेर्नु सबै कुरा यो सोच हो।
ओके, समझदारी र कसैले कसैलाई राम्रोसँग बुझ्न सक्यो भने, उसको पेसालाई बुझ्न सक्यो भने त्यहाँनिर राम्रो हुन्छ। अहिले बुझ्ने हुनुहुन्छ।
बुझ्नुहुन्छ, बुझ्छ
छोरीले पनि गाउँछिन्।
अलिअलि, त्यस्तो गाउँदैन खास।
छोरीलाई गाउनै सिकाएर गायिका नै बनाउने सोच छ या के छ?
छैन छैन छैन, उसको के इच्छा हुन्छ, उमा के क्षमता हुन्छ, उसलाई नेचुरल्ली कस्तो एउटा उस पाउँछ उसले होइन, त्यही गर्ने हो।
हजुर।
जबरजस्ती गीतै गा, नाच, पढ, डक्टर बन, यो बन, ऊ बन, त्यो म भन्दैन। उसले रुचि केमा राख्छ के, उसको इन्ट्रेस्टको कुरा हुन्छ र उसको क्षमताको कुरा हुन्छ।
आफू अगाडि बढ्दै जाँदा आफ्नो परिवारमा भएको क्षमता ओझेलमा परेको जस्तो कहिले महसुस भयो कि भएन जीवनमा?
त्यस्तो त खास भएन। तर मेरो बहिनीले चाहिँ गाउँथ्यो, अहिले अमेरिकामा छ भिरकुटी, राम्रो स्वर थियो, ठिकै गाउँथ्यो। उसलाई अलिकति कोसिस गरेर आएको भएदेखि उसले राम्रो गर्न सक्थ्यो कि, त्यो मैले गल्ती गरेँ कि भन्ने लाग्छ। भाइको त स्वर खत्तमै छ, मेरो मिसेसको पनि स्वर सुनि साध्यै छैन। अनि छोरीको ठिक ठिकै कोसिस गरेँ भने राम्रो, तर उसको चाहिँ प्र्याक्टिस अलि पुगेको छैन। अब उसलाई मैले अहिले अलि पढ्नैतिर अलिकति बढी लागिराखेको छ।
हजुर।
बहिनीको चाहिँ स्वर राम्रै थियो, उसले अहिले त धेरै वर्ष भयो नगाएको, उसलाई मैले कोसिस गर्नु पर्थ्यो भन्ने चाहिँ लाग्छ।
अब चाहिँ अन्तिम अन्तिममा बद्रि पङ्गेनीको विचारमा र बद्रि पङ्गेनीले देखेको संसार, यो जिन्दगी के रहेछ?
त्यस्तो जिन्दगीलाई परिभाषित गर्न सक्ने जिन्दगी मैले जिएको छैन।
टक्कै भन्दाखेरि
जिन्दगीलाई परिभाषित गर्न सक्ने गरी मैले जीवन बिताएको छैन। बाँकी छ, बाँकी छ, बाँकी छ।
भनेपछि जिन्दगी अझै बाँकी छ। सम्बन्ध विभिन्न खालको सम्बन्ध हुन्छ है। सम्बन्धको कारणले कहिलेकाहीँ झगडा लफडा पनि होला नि, फेरि मिलन पनि हुनेछ। प्रेम के रहेछ?
प्रेम त अघि मैले भने नि विश्वास हो, विश्वास नै हो प्रेम।
विश्वास। टक्क यसरी दिमागमा अहिले भर्खरै भर्खरै दिमागले टक्क सम्झिनु पर्यो भने, केही पनि नसोचिकन टक्क कसैलाई सम्झिनु पर्यो भने व्यक्तिलाई सम्झिँदाखेरि कसलाई सम्झिनुहुन्छ?
मेरो बुवालाई सम्झिन्छु म, मेरो छोरीलाई सम्झिन्छु, त्यही हो। श्रीमती सम्झिन्छु, बुवा छोरी श्रीमती, त्यही हो।
फर्स्ट बुवा छोरी श्रीमती। बद्रि पंगेनीले मैले जीवनमा यो चाहिँ काम गर्नु छ, यहाँसम्म चाहिँ मेरो सपना यहाँनिर पुरा भएको छैन भन्ने खालको एकदम स्पेसल कुरा केही छ
त्यस्तो छैन, धेरै गर्नु छ, धेरै गर्नु छ, धेरै सोचिराखेको छु। मैले भन्दा पनि मैले चाहिँ खास गरी मलाई के लाग्छ भने कि म अब यत्तिकै म प्लायन भए पनि मलाई केही मतलब छैन, म त्यसैमा पनि चित्त बुझाउँछु। हेर्नुहोस्, मलाई चाहिँ म त्यस्तो धेरै महत्त्वाकांक्षी मान्छे होइन, होइन, म जे छ त्यसैमा रमाउने मान्छे पनि हो। तर म महत्त्वाकांक्षा चाहिँ यो देशको विषयमा चाहिँ म बढी महत्त्वाकांक्षी हुँ छु।
भनेपछि यता कलाकारितालाई भनौँ न साइलेन्ट गरेर पोलिटिक्सतिर, राजनीतितिर आउने सम्भावना कस्तो छ यहाँको?
हेर्नुहोस्, यो देशका लागि केही गर्न, देशलाई केही योगदान पुर्याउनको लागि राजनीति नै गर्नुपर्छ भन्ने मान्यता नै गलत छ के, बुझ्नुभयो नि? ए बाबा, म कलाकारै भएर पनि त आवाज उठाउन सक्छु, खबरदारी गर्न सक्छु, कुनै चाहिँ राम्रो गर्छ कि भन्ने नेतालाई सपोर्ट गर्न सक्छु, यो देशलाई अलि राम्रो दिशामा लैजान्छ कि भन्ने पार्टीलाई चाहिँ मैले समर्थन गर्न सक्छु। के मै उठ्नुपर्छ, मैले जित्नुपर्छ, मै मन्त्री हुनुपर्छ?
भनेपछि यसको आशय चाहिँ म कलाकारिता छोडेर राजनीतिमै जान्छु भन्ने सोच छैन भन्न खोज्नु भएको हो कि के
त्यो पनि होइन। सबैले आफ्नो ठाउँबाट गर्न सकिन्छ भन्न खोजे हो, होइन? तपाईँको अहिले के छ भने पत्रकार पनि सांसदै बन्नुपर्ने, तपाईँको चाहिँ व्यवसायी पनि सांसदै बन्नुपर्ने, कलाकार पनि सांसदै बन्नुपर्ने, तपाईँको चाहिँ समाजसेवी पनि सांसदै बन्नुपर्ने, वकिल पनि सांसदै बन्नुपर्ने, डाक्टर पनि सांसदै बन्नुपर्ने।
भन्नुपर्ने?
ए बाबा, त्यो गलत हो के, यो गलत हो। म यही भन्छु, यो चाहिँ यो गलत हो। सांसदै बन्नुपर्ने, राजनीतिमै छिर्नुपर्ने हुँदैन। हेर्नुहोस्, तपाईँको डक्टरै बनेर पनि योगदान पुर्याउन सक्छ, राजनीतिमै पनि योगदान पुर्याउन सक्छ। अब म कलाकार हुँ, म कलाकारै भइरहेर पनि मैले राजनीतिमा योगदान पुर्याउन सक्छु, देशका लागि योगदान पुर्याउन सक्छु।
मैले सोधेको चाहिँ बद्रि पंगेनी कलाकारितालाई कन्टिन्यू पनि होला अथवा साइलेन्ट होला, राजनीतिमा भनौँ न कुनै सम्भावना छ कि छैन, राजनीतिमा जाने सम्भावना छ कि छैन
अब दुनियाँ गाली खाइराखेको छु, दुनियाँ गीत गाइराखेको छु, योभन्दा त कति सक्रिय हुनु पर्यो र? सक्रिय भनेको मतलब के हो? कुनै पदमा बस्नु, कुनै पद पाउनु, अर्थात् कुनै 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 सांसद या चाहिँ के अरे उमा चाहिँ मनोनित हुनु, त्यो मात्रै सक्रिय होइन नि त।
भनेपछि यही नै सक्रिय छ।
योभन्दा कति सक्रिय हुनु?
स्पष्ट रूपमा यहाँले भन्न खोज्नु भएको कुरा के हो भनेदेखि म कलाकारिता नै गरेर कम्युनिस्ट पार्टी भनौँ न कम्युनिस्ट विचारलाई अवलम्बन गर्दै म यसको लागि नै निरन्तर लडिरहेको छु भन्न खोज्नु भएको हो।
के गरेको छ त अहिलेसम्म? त्यही त हो नि।
तर अघि नै भन्नुभयो नि त यहाँले, म एउटा कलाकार, विचार मेरो कुनै पार्टीसँग मिल्न सक्छ, तर झोलै बोकेर हिँडेको त बद्रि पंगेनी होइन।
अनि झोलै बोकेकालाई मात्रै सक्रिय भन्छ नि त। अनि योगदानको मूल्याङ्कन मापन कसरी गर्ने भने के कुनै पनि पार्टीमा, कुनै पनि पार्टीले होइन मूल्याङ्कन कसरी गर्ने, त्यसमा भर पर्छ। झोलै बोकेर नेताको चाहिँ कोटै बोकेर नेतालाई चाहिँ खालि चाहिँ यो कोट टोक्याइदिएर मात्रै चाहिँ त्यो चाहिँ पार्टीको पूर्णकालीन योगदान दिएको कार्यकर्ता हुन्छ, त्यो गलत छ। त्यो यदि हुन्छ भने त्यो गलत छ। कुरा बुझ्नुभयो नि?
अब त्यो यहाँले भनेको विषय यहाँको पक्षबाट राम्रो छ है।
हो।
मैले सोध्न खोजेको मात्र के हो भने बद्रि पंगेनी एउटा कलाकार हो, लोक तथा दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष हो, न कि नेकपाको कुनै सदस्य हो। त्यहाँनिर एउटा कलाकारको रूपमा, एउटा प्रतिष्ठानको अध्यक्षको रूपमा सोच्दाखेरि त यहाँ कुनै पार्टीमा आबद्ध भन्ने डाइरेक्टली देखिँदैन, इन्डाइरेक्टली यहाँको सक्रियता रहन सक्छ। तर सोध्न खोजेको एउटा मात्रै प्रश्नको एकदम फ्याक्ट कुरा के हो भनेदेखि बद्रि पंगेनी यो पार्टीमा सक्रिय रूपले लाग्यो भन्ने खालको सम्भावनाको कुरा गरेको, मतलब अहिले यहाँले कुनै पार्टीलाई चाहिँ समर्थन गर्दै गीत गाउनुभयो होला।
भोलिको कुरा भोलि थाहा हुन्छ। अहिले मैले त्यस्तो सोचे पनि छैन। हेर्नुहोस्, यो पार्टी भन्ने कुरा यो चाहिँ यो केटाकेटी खेले जस्तो कुरा होइन कि राजनीति भन्ने कुरा। हामीले अहिलेसम्म त्यही बुझेका छौँ। एउटा गीत गाइदिएपछि गाउने बित्तिकै मैले त पार्टीमा ठुलै ठाउँ पाउनुपर्छ, एउटा नेतासँग अलि नजिक हुने बित्तिकै, एउटा नेतासँग सँगै एक दिन बसेर चाहिँ खाना खाने बित्तिकै म त त्यो फलाना नेताको पिआर हो, मलाई त त्यो ठाउँ चाहिन्छ भन्ने मानसिकता म राख्दैन क्या। म चाहिँ प्रष्ट कुरा गर्ने हो। म देशको हितका लागि, यो देशको प्रगतिका लागि, उन्नतिका लागि, जनताको अधिकारका लागि मैले गाउने हो। मैले चाहिँ यो मान्छेले, यो व्यक्तिले अर्थात् यो पार्टीले राम्रो गर्छ भन्ने लाग्यो भने त्यो पार्टीको मैले गाउने हो। त्यसो भए अहिले त्यस्तो किसिमको सम्भावना छैन। हेर्नुहोस्, एउटा कुरा यो पार्टी भन्ने कुरा कस्तो हो भने अहिले मैले गीत गाएँ, त्यो पार्टीको मैले माया पाउँछु, त्यसमा पनि सबैको पाइँदैन, फेरि त्यहीँ पनि रिस गर्ने हुन्छन्, फेरि त्यही पार्टीभित्र पनि रिस गर्ने हुन्छन् होइन। कतिपय कुरालाई कतिपयलाई मेरो व्यवहार मन नपरेको हुन्छ। अब कहिलेकाहीँ के हुन्छ भने अब यो कार्यक्रम हुन्छ, अब उद्घोषकले चाहिँ बोलाइदिन सक्छ, जनताले हुटिङ लगाइदिन सक्छन्, अनि त्यो पार्टीको प्रमुख अतिथिले चाहिँ यहाँ आउनुहोस् भनेर चाहिँ सँगै राखिदिन सक्छ। त्यही त्यो पार्टीको अध्यक्षसँग सँगै राखेको रिस पनि कतिपयलाई हुनसक्छ। हेर्नुहोस्, त्यो त अझै गौण कुरा हो। अर्को कुरा के हुन्छ भन्दा भोलि तपाईँले या मैले, तपाईँ पत्रकारको हिसाबबाट कुनै पार्टीलाई सपोर्ट गरिराख्नुहोस्, म कलाकारको हिसाबबाट कुनै पार्टीलाई सपोर्ट गरिराखेको हुन्छु यत्तिकै। तर भोलि त्यो पार्टीसँग होइन, अब धेरै चाहिँ लाग्यो, अब कुनै जिम्मेवारीका साथ अगाडि बढ्नु पऱ्यो, काम गर्नु पऱ्यो भनेर तपाईँ जानुहोस्, सबभन्दा धेरै शत्रु तपाईँको त्यही पार्टीमा हुन्छन्। पार्टी भन्ने चिज यस्तै हो हजुर, नेता भन्ने चिज यस्तै हो हजुर, मैले चिनेको छु राम्रोसँग। त्यस कारण यो भविष्यको कुरा म के गर्छु कसो गर्दिनँ, गर्न पनि सक्छु, हुन पनि सक्छ, नहुन पनि सक्छ, नहुन पनि सक्छ।
सम्भावना केही रहन सक्छ। ओके, अब एकदम अन्तिममा समसामयिक गीत गाउने बद्रि पंगेनीको लागि समसामयिक प्रश्न, महिला हिंसाको कुरा, बलात्कारको कुराहरू, पछिल्लो दिनमा बलात्कारहरू घटनाहरू धेरै घटिरहेछ। बलात्कारीलाई फाँसी दे भन्दै धेरै ठाउँमा आन्दोलन गरिरहेछन् र फेरि नेपालले फाँसीको सजाय दिन मिल्ने नमिल्ने कानुनी कुरा आफ्नो ठाउँमा छ। के लाग्छ यहाँलाई?
हेर्नुहोस्, यो हामी यतिसम्म परनिर्भर छौँ हाम्रो देश भन्ने मैले पनि सोचेको थिएन, मलाई पनि थाहा थिएन। अब हामीले चाहिँ यो फाँसीको व्यवस्था लागू गर्नको लागि अब राष्ट्रसँगसँगै चाहिँ त्यसरी चाहिँ एउटा उ गर्नुपर्छ भन्ने किसिमको, त्यहीँ गएर प्रोटेस्ट हाल्नुपर्छ भन्ने किसिमको मलाई पनि थाहा थिएन, अहिले थाहा पाउँदैछु। अब म त भन्छु घटनाको प्रकृति हेरेर जस्तो बलात्कार गर्छ त्यसपछि हत्या गर्छ, त्यस्तालाई फाँसी नै दिने, फाँसीकै सजाय हुनुपर्छ। र त्यसबाहेकको अवस्था हेरेर त्यसको चाहिँ सर्वस्वसहित आजीवन कैद होइन, त्यो गर्नुपर्छ। तर आजीवन कैद यो हत्यारा र बलात्कारीलाई मात्र होइन, भ्रष्टाचारीलाई पनि। तपाईँको अब ठहरिने भ्रष्टाचारीलाई मात्र होइन, हिजो ठहरिएका भ्रष्टाचारीलाई पनि त्यो व्यवस्था गरियो भने मात्र देश अगाडि बढ्छ है, होइन भने गाह्रो छ। त्यस कारण मैले धेरै पटक भनेको छु, म सम्माननीय प्रधानमन्त्रीज्यू, अहिले नेपाल सरकारको प्रधानमन्त्रीज्यू अर्थात् चाहिँ प्रमुख प्रतिपक्षी दलका चाहिँ आदरणीय सभापति शेरबहादुर देउवाज्यू लगायत सबैलाई म के आग्रह गर्छु भन्दा भ्रष्टाचारीलाई आजीवन जेल हाल्नुपर्छ सर्वस्वसहित, र अब ठहरिने भ्रष्टाचारी होइन, हिजो ठहरिएकालाई पनि हाल्नुपर्छ, अनि बल्ल देश अगाडि बढ्छ। होइन भने यही नै हो, यही चाल हो, यही हो। अब तपाईँको चाहिँ अदालतले चाहिँ भ्रष्टाचार ठहर गरिदिन्छ, एकछिन गएर बस्छन्, त्यसपछि चाहिँ अब पैसै चाहिँ खुवाउँछन् होइन, त्यसपछि फेरि निस्कन्छन्। अब यो चलिरहन्छ। त्यसले गर्दाखेरि एउटा नियम अब जे भयो भने छिटो ल्याउनु पर्यो, अब छिटो कार्यान्वयन गर्नु पर्यो कि। अब बलात्कारीको विषयमा यसरी चाहिँ अन्यल भएर यो अब कानुनले अलिकति अलमल पारिराखेको छ नि त अहिले, अब त्यसरी चाहिँ उ गर्नु हुँदै हुँदैन। यो बलात्कारी, हत्या अनि गएर चाहिँ यो चाहिँ अपहरणकारी, यिनीहरूलाई त अब एउटा प्रष्ट कानुन ल्याउने, त्यसलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्ने।
ओके, अब कार्यक्रमको एकदम अन्तिममा बिर्को लगाउँ राम्रोसँग। बद्रि पंगेनीले लाउ चेली सिन्दुर लाउ भन्ने गीत, यो त बद्रि पंगेनीले गाउनुभएको, म मात्र होइन कैयौँ कैयौँ नेपालीहरूको मनमा भित्र बसेको गीत, जसले जुन गीतले चाहिँ वास्तविक मर्म बोलेको छ, त्यो गीत चाहिँ कार्यक्रमको अन्तिममा बिर्को लाउन मन लाग्यो यो आवाजले।
लौ चेली सिन्दुर लाउनेको पार हृदयको घाउ, महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, पुरुष मर्दा महिलाले चाहिँ सेतै लाउनु पर्ने अरे, सेतै लाउनु पर्ने अरे, लाहु चेली रातो लाउनीको पार हृदयको घाउ। Thank you.
Wow, यो स्वरले साँच्चै नै यो कार्यक्रमको बिर्को मजासँग लायो मेरो विश्वास छ र दर्शक श्रोताले पनि यही महसुस गर्नुहुनेछ। यो कार्यक्रम अन्तरङ्गमा आफ्नो अमूल्य समय, धेरै महत्त्वपूर्ण समयलाई उपलब्ध गराएर आफ्नो विचार अनि आफ्नो आवाज र यो भलाकुसारी गर्ने अवसर सिर्जना गरिदिनु भएकोमा चर्चित लोकप्रिय लोक तथा दोहोरी गायक बद्रि पंगेनीलाई विशेष धन्यवाद छ।
धन्यवाद छ यो अवसरको लागि, तपाईँलाई पनि धन्यवाद छ। यो अवसर मैले मात्रै होइन, अरू धेरै कलाकारले पाउन्। तपाईँको लाइट नेपालमा यो छाडा गाउने अनि त्यसपछि गएर चाहिँ यो लगभग लगभग 33% लुगा लाउनेहरूले मात्रै होइन, पुरै लुगा लाउने राम्रा गीत गाउनेहरूले पनि तपाईँको यो कार्यक्रममा ठाउँ पाओस्। अब यो युट्युबमा तपाईँको कार्यक्रमले कतिले हेरे भन्नेले अर्थ राख्दैन र त्यो अर्थतिर नलाग्नुहोस्। तपाईँको कार्यक्रममा कस्ता व्यक्तिलाई ल्याए र त्यो व्यक्तिले कस्ता विचारहरू राखे त्यसले अर्थ राखोस् र त्यसलाई तपाईँले महत्त्व दिनुहोस्। म शुभकामना दिन चाहन्छु। Thank you, thank you.
Thank you very much. Thank you. Lightnepal.com को प्रस्तुति कार्यक्रम अन्तरङ्ग हेरिसकेपछि यहाँलाई कस्तो लाग्यो? आज मैले लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष लोक तथा दोहोरी गायक बद्रि पंगेनीलाई लिएर आएर उहाँको विचार र उहाँसँगको भलाकुसारी राखेँ। कार्यक्रम पुरा हेरिसकेपछि हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला र सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन पनि नभुल्नुहोला भन्दै म कार्यक्रम सञ्चालक शीतल भेट बस्याल पनि बिदा हुन्छु। नमस्कार। मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।